सुन्तलामा भाइटामिन सी को मात्रा बढी हुन्छ र यसले कोल्ड र यसै गरी फ्लू हुन दिँदैन। अलैँचीले हाम्रो डाइजेस्टिभ सिस्टमलाई इम्प्रुभ गर्दछ।
You are listening to Taste Buds, a program for all you foodies out there.
Yes, hello and a very, very good morning. Namaste. सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र कार्यक्रमको नाम रहेको छ टेस्ट बड्स, जुन आउने गर्दछ हरेक बुधबार बिहान 11 बजेको कान्तिपुर डायरी पछि 12 बजीसम्म सुन्न सक्नुहुन्छ अलिसा र सञ्जयको आवाजमा र कार्यक्रम टेस्ट बड्समा। Here we go.
Good morning!
Why are you late? Why are you late?
Because I decided to go ahead and come in a different vehicle today.
Okay. So you're on a cycle, or you're on a car, or you're on a bike, or you're on a tempo?
Guess what?
Micro.
No, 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 no. I drove today. That's why I was late.
Okay, that's why you're late. Okay, so he's back here. र कार्यक्रम टेस्ट बड्समा take a breath. Yes, you need to take a breath.
All right. And then what's up? What's going on?
All good, all good. I thought you'd come.
No, I'll definitely come. And I woke up early morning, but I just miscalculated today. र बानेश्वरको जाम चाहिँ it's crazy today. It's super duper crazy today.
Yeah. त्यहाँ एउटा इभेन्ट पनि भइरहेको थियो, then that's why त्यो भएर पनि होला। र कार्यक्रम टेस्ट बड्समा he's back and I'm here. हामी दुवैजनासँग आज फुड फ्याक्ट्सहरू रहेका छन्। सो यस, तपाईँ सुन्दै गर्नुहोला कार्यक्रम टेस्ट बड्स। अहिलेको लागि भने चाहिँ we gonna go for another song. त्यसपछि यो गीत पश्चात चाहिँ हामी हुन्छ नि फुड फ्याक्ट्सहरू, इन्ट्रेस्टिङ, अमेजिङ, वियर्ड फुड फ्याक्ट्सहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। एन्ड not to forget, हामीसँग चाहिँ फुड क्विज पनि रहेको छ, जस अन्तर्गत चाहिँ हामी तपाईँलाई प्रश्नहरू सोध्ने गर्छौँ। सो त्यसको लागि चाहिँ तपाईँले सेकेन्ड कमर्सियल ब्रेकपछि कल गर्नुपर्ने हुन्छ। For now, let's enjoy this song here in the show, Taste Buds. Welcome back, welcome back. भर्खर तपाईँले सुन्नुभएको थियो सबिन राईको आवाजमा निकै नै मिठो गीत। कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ अलिसा र सञ्जयको साथमा।
अलिसा र सञ्जयको साथमा हामी साथ दिनेछौँ तपाईँलाई exactly for another, let's say, 37 minutes.
Yes.
टन्नै फुड फ्याक्ट्सहरू मेरो साथमा रहेको छ होइन। अब हिजो भर्खर चाहिँ मेरो सानो भान्जा होइन, एकदमै हिकअप्स आइरहेको थियो कि उसलाई, एकदमै सुपर डुपर डुपर हिकअप्स, कति लगभग 45 मिनट 40 मिनट जति हिकअप्स चाहिँ आयो कि उसलाई होइन।
Oh my God.
अनि के गर्ने भन्दाखेरि चाहिँ यसो गुगल गर्दाखेरि चाहिँ एक चम्चा चिनी, एक चम्चा चिनी मुखमा राखिदिने, अनि मुखमा राखिदिने अनि राखिरहने, अनि त्यसपछि ग्रेजुअली हिकअप्स गयो।
खाइदिने।
सो त्यो उसलाई एक चम्चा चाहिँ होइन, आधाको आधा चम्चा चाहिँ राखिदिएपछि चाहिँ ठिक्क भएको थियो।
ठिक भएको थियो। ओके, सो मसँग चाहिँ पास्ताको बारेमा एउटा केही फुड फ्याक्ट्सहरू रहेका छन् होइन।
Alright,
इटलीमा चाहिँ इटालियनहरूले चाहिँ धेरै नै पास्ता खाँदो रहेछ होइन। एभरेजमा चाहिँ 26 किलो पर पर्सनले पर इयर खाँदो रहेछ पास्ता है।
okay.
अनि त्यसपछि सेकेन्डमा चाहिँ भेनेजुएला पर्दो रहेछ होइन। त्यसपछि the whole वर्ल्डमा चाहिँ 13.5 मिलियन पास्ता चाहिँ, मिलियन टन्स पास्ता चाहिँ उत्पादन हुन्छ भनेपछि त्यसमा चाहिँ 3.3 मिलियन टन्स मात्रै इटलीमा प्रड्युस हुन्छ अरे।
इटलीमा प्रड्युस हुँदो रहेछ।
Yeah.
Alright, so another fact, you ready?
Yep.
Alright, so यो फ्याक्ट चाहिँ के छ भन्छ होइन, पहिला चाहिँ अब एजटेक्स होइन त, Aztecs in a sense, Aztecs were the first civilization in the planet भनिन्छ होइन। सो एजटेक्सहरूसँग चाहिँ अब उहाँ एजटेकले चाहिँ के गर्ने रहेछ भने चाहिँ एकदमै चक्लेट चाहिँ खाँदैन रहेछन् कि उनीहरूले चाहिँ चक्लेट चाहिँ पैसाको रूपमा 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँको रूपमा चाहिँ गर्दो रहेछन् होइन, साटा साट होइन। अनि चक्लेट चाहिँ अब त्यहाँ फल्दैन, चक्लेटको जुन कोको बिन हुन्छ नि होइन, त्यो चाहिँ त्यहाँ फल्दैन रहेछ। So what they used to do was Mayans भन्ने सुनेको छ, Peru Mayans भनेर सुनेको छ होला होइन।
Mayans. Mayans.
सो मायन्सहरूकोमा चाहिँ कोको बिन्स फल्दो रहेछ। सो एस्टेक्सले चाहिँ मायन्ससँग चाहिँ चक्लेट लिँदा रहेछन्, अनि त्यसपछि जे जे सामान छ दिँदा रहेछन्, बार्टर गर्दो रहेछन्।
Barter गर्ने।
सो Chocolate चाहिँ लिँदा रहेछन् अनि त्यसपछि दिँदा रहेछन् सामान।
Okay.
So that's what used to do.
Okay. र अक्टोबर 9देखि चाहिँ, यो अक्टोबर 9देखि चाहिँ नेसनल करी विक भनेर, नेसनल करी विक है, करी एज इन तरकारी हुन्छ नि, हामीले करी भन्छौँ नि, या यो the British भयो।
हो, यो एकदम ब्रिटिस भयो नि त यो त।
यो नेसनल करी विक चाहिँ सुरु भएको रहेछ होइन। र CURRY curry चाहिँ यो 13th सेन्चुरीमा यसको मिनिङ चाहिँ घोडालाई, घोडा हुन्छ नि, हर्सलाई चाहिँ कम के भन्छ काइँयोको मद्दतले चाहिँ रब डाउन गर्ने प्रोसेसलाई चाहिँ करी भन्दो रहेछ होइन।
घोडा अँ
अनि त्यति बेला पुरानो पहिले पहिले चाहिँ CURY curry भन्नाले चाहिँ एक्चुली कुकिङसँग रिलेटेड वर्ड रहेछ, जसको मतलब चाहिँ पाकिसकेको खानालाई चाहिँ CURY curry भन्दो रहेछ होइन।
ओके,
अनि अहिले चाहिँ जुन हामीले युज गर्छौँ नि चिकन टिक्का करी, CURRY curry, यो चाहिँ एक्चुली तामिल वर्ड कारीबाट आएको रहेछ, कारी होइन।
अहिले खाने curry कारी
अनि त्यो कारी भन्नाले चाहिँ तामिलमा चाहिँ एकदमै थिक बाक्लो सुप हुन्छ अरे, एकदमै स्पाइसी सुपलाई चाहिँ क्यारी भन्दो रहेछ। अनि अहिले चाहिँ त्यही भएर चाहिँ क्यारी भन्ने मतलब करी भनेर, या चिकन करी।
करी। मलाई यो कुरा भनेर झट्टै याद आयो कि होइन, इन्डियामा केरला चाहिँ म पुगेको छैन अहिलेसम्म होइन, धेरै ठाउँ गए पनि केरला चाहिँ म पुगेको छैन। तर you just said केरलन्स होइन त, केरलन्सहरूले क्यारी भन्छन् भनेर होइन, म झट्टै याद आयो सिङ्गापुर र मलेसिया, थाइल्यान्डमा चाहिँ याद छैन मलाई, थाइल्यान्डमा पनि हो, तिनटै ठाउँमा सिङ्गापुर, मलेसिया, थाइल्यान्डमा स्पेसली सबसे मिठो चाहिँ यस्तो करीहरूदेखि लिएर डोसाहरू खान मन लाग्यो भने चाहिँ होइन केरला नै हुने क्या।
Yeah.
लास्टमा गएर चाहिँ एकदमै फ्यान्सी रेस्टुरेन्टमा गए पनि सेफ या कुक गर्ने मान्छे चाहिँ केरला नै भेट्ने कि करी खानु मन लाग्यो भने चाहिँ झट्टै याद आएको थियो मलाई।
Okay. करी खानु मलाई।
अलराइट, सो अनदर फ्याक्टको कुराकानी गर्नुपर्दाखेरि चाहिँ होइन, so there is a very fantastic fact होइन। सो कुनै बर्गर, let's say you go to McDonald's होइन, म्याकडोनल्ड्समा गएर चाहिँ कुनै बर्गर हामीले खायो भने चाहिँ होइन, त्यो बर्गरमा मिनिमम 100वटा भन्दा धेरै चाहिँ एनिमल होइन त, अब चिकन बर्गर हामीले खायो अरे होइन, 100वटाभन्दा धेरै चाहिँ चिकन्सहरूको चाहिँ मासु हुन्छ अरे, एउटै चिकनको मासु चाहिँ हुँदैन अरे।
ओके. कहिले पनि हुँदैन।
सो इमेजिन, चिकन एउटा इक्जाम्पल भयो होइन, अन्य धेरै मिटहरू पनि पाइन्छ होइन।
ओके.
सो अगेन भेराइटी चाहिँ खान्छ यसमा हामीले, भेराइटी।
अलराइट. सो तिहार आउन लागेको छ। तिहार भन्ने बित्तिकै स्विट्सहरू, सेलरोटी होइन, मिठाईहरू भनेर हामी एकदम मिठाईहरू धेरै खान्छौँ भनौँ न होइन। र yes,
Okay, true.
okay, true, that's true. र रसबरी, you know that rasgulla है, रसबरी, you like that?
Rasbali, yeah, of course. म गुलियो खान्न, नो नो।
गुलियो खाँदैन मलाई, एउटा दुइटा चाहिँ मलाई चाहिन्छ, मिठो लाग्छ मलाई सेतो चाहिँ न।
सेतो चाहिँ भने कि अर्को चाहिँ भने? म दुइटै मन पर्दैन मलाई त्यो साह्रो।
ओके। सो यो रसबरी एक्चुली चाहिँ यो ओरिजिनेट भएको थियो ओडिसा, इन्डियाको ओडिसामा होइन। तर चाहिँ वेस्ट बेङ्गलमा पनि हुन्छ नि, यो रसबरी चाहिँ एकदमै प्रख्यात छ, त्यहाँ पनि हुन्छ नि एकदम मान्छेहरूले बेङ्गली रसबरी भन्छ है।
बेङ्गली रोस बरी, रोस बरी,
अनि त्यहाँ चाहिँ एउटा इस्यु हुने रहेछ कि जहिले पनि रसबरी चाहिँ कहाँ बनेको भनेर, ओडिसामा फर्स्ट पाइयो हो कि खान थाल्यो हो कि ओडिसाबाट खान थाल्यो हो कि वेस्ट बेङ्गल भन्ने चाहिँ त्यहाँ चाहिँ एउटा इस्यु हुने गर्दो रहेछ, जहिले पनि विवाद हुने गर्दो रहेछ भनौँ न, झगडा हुने रहेछ होइन।
रोसबरी झगडा भएर रहेछ।
But finally it has been confirm that rasgulla is actually from Odisha है। अनि एउटा त्यो हिन्दू मिथ अनुसार चाहिँ एउटा हुन्छ नि किताबमा चाहिँ ओडिसामा चाहिँ पहिला चाहिँ रसबरी चाहिँ खान थालिएको ओडिसाबाट, र त्यसलाई चाहिँ ओडिसामा चाहिँ रसबरीलाई पहिला खिरा मोहना भनिन्थ्यो अरे।
ओडिसा खिरा मोहना।
खिरा मोहना
सो कलकत्ता र वेस्ट बङ्गाल र ओडिसाको बिचको यो झगडा होइन त?
झगडा, यस, नेबर रहेछ होइन दुइटा, अनि त्यसपछि त्यही भएर चाहिँ झगडा भएर रहेछ।
ओके, ओ एक्ज्याक्टली, मैले यहाँ गुगल गरेर हेर्दाखेरि चाहिँ alright, so I got it. Okay, so Calcutta र ओडिसा मध्ये, वेस्ट बङ्गाल र ओडिसा मध्ये चाहिँ कताबाट चाहिँ सुरु भयो भनेर चाहिँ झगडा भएर रहेछ।
या, अनि फाइनली चाहिँ रिसर्चर्सहरूले चाहिँ कन्फर्म गरिसक्यो कि it's from Odisha भनेर।
Alright, got it.
Yeah.
Alright, so many different facts. अब केही समयमा चाहिँ फुड क्विज हामी गर्नेछौँ। सो त्यसको लागि चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ 51905।
55190 6 are the numbers.
And yes, just call us up. तिनवटा प्रश्नको सही उत्तर दिनुभयो भने you might win something. So stay tuned. अहिलेको लागि चाहिँ Krishna, you ready with the commercial break?
Yeah, yes.
Yes, let's hit it.
Welcome back one more time. कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा तपाईँको साथमा छौँ हामी Alisha and Sanjay.
That's very right.
Yeah.
म आफ्नो यहाँ फुल टु रिसर्च पनि गर्दैछु होइन त। यो अब आउने हप्ता चाहिँ एउटा ट्रिप सोचिरहेको छु है, सोचिरहेको छु, not so स्योर होइन त, not so sure.
सोचिरहेको छु। Shall I reveal?
No, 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 do not reveal.
Shall I?
Well, time भएको छ 11:40. एकजना वेल लिसनरसँग चाहिँ कुराकानी गर्ने प्लान हाम्रो रहेको छ। सो तिनवटा प्रश्न हामी सोध्छौँ होइन त।
Exactly. So पहिलो को हुनुहुन्छ त कलर, उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म निहाल थापाथलीबाट।
निहाल अमात्य थापाथलीबाट। निहालजी के छ खबर? दसैँ कस्तो भयो?
सब ठिक छ अनि हजुरलाई
All good, all good. Dashain कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो। के गर्नुभयो सुनाउनुहोस् न थोरै, के के मिठो मिठो परिकार खानुभयो?
दसैँमा त त्यस्तो, दसैँमा त अब मासु नि खाएँ होइन, अब के अरे तरकारीहरू पनि खाएँ त्यही।
मासु पनि खाएँ।
किनभने हामी खानेकुरा विषय कुराकानी गर्छौँ त, उहाँले तरकारी मासु खानुभयो अरे,
ठिक हो, मासु खाएँ होइन त निहालजी?
हजुर
हो नि त। ल पहिलो प्रश्न है त, पानीमा तैरिने फलफुल कुन हो है त यो तिनवटा मध्ये?
हजुर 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 हजुर।
रेडी हुनुहुन्छ? वानमा एप्पल, टूमा ग्वाभा अम्बा होइन त, थर्डमा चाहिँ म्याङ्गो। एप्पल, ग्वाभा या म्याङ्गो?
एप्पल
एप्पल किन? गेस गर्नुहोस् त।
होइन, अब एप्पल त अब त्यो पानीमा के अरे खान अगाडि चाहिँ भिजाएर खानुपर्छ कि।
ए ए हो र, ओके।
त्यही भएर।
हजुर,
हामी पानीमा किन तैरिन्छौँ थाहा छ तपाईँलाई?
किनभने हामीले स्विमिङ खेल्न आउँछ होइन, त्यसैले एप्पललाई पनि स्विमिङ खेल्न आउँछ होइन। हामी किन तैरिन्छौँ भन्दाखेरि चाहिँ हाम्रो लङ्समा चाहिँ हावा हुन्छ होइन त, हाम्रो लङ्समा त हावा छ नि त होइन, त्यसैले हामी तैरिन्छौँ। स्याउमा पनि 25% जति हावा हुन्छ, त्यसैको कारण चाहिँ स्याउ तैरिन्छ,
तैरिन्छ। कस्तो मजाले एक्सप्लेन।
स्विमिङ खेल्छ।
हजुर
अलराइट निहाल, तपाईँको लागि दोस्रो प्रश्न है त। रसबरी पहिलो पटक इन्डियाको कुन ठाउँबाट खान थालिएको?
हजुर।
प्रश्न यही हो, आन्सर भन्नुपर्ने हुन्छ। रसबरी पहिलो पटक इन्डियाको कुन ठाउँबाट चाहिँ खान थालिएको? अघि मैले भनेको थिएँ, यदि तपाईँले सुन्नुभएको थियो भने।
पुणे
गेस गर्नुहोस् त ल।
यस,
सब के अरे पुणे होला।
पुणे।
पुणे भनेर चाहिँ
गलत जवाफ रहेको छ। सही जवाफ रहेको छ ओडिसा।
ओडिसा भन्ने ठाउँबाट चाहिँ खान सुरुवात गरेको। लास्ट क्वेसन है त।
हजुर,
प्रिङ्गल्स भन्ने जुन चिप्स रहेको छ बजारमा एकदमै पाइन्छ होइन, प्रिङ्गल्स भन्ने मिठो पनि छ।
एकदम मिठो छ, मिठो हुन्छ नि त्यो।
ल, प्रिङ्गल्समा चाहिँ आलु हुँदैन, यो ट्रु हो या फल्स हो?
फल्स हो।
फल्स हो। Well, it is not false, it is true. Pringles चिप्समा चाहिँ आलु हुँदैन।
Really?
No, no potatoes.
Okay. I just had it, Pringles आज बिहान मात्रै.
Pringles as a बिहान भयो, it's got corn, it's got lots of other things, but no potatoes.
Yeah. Okay, so I don't have to worry about the calories then. Yeah.
You have to worry about the calories. It's chips at the end of the day. Nihal, thank you very much for calling.
Alright, उहाँ हुनुहुन्थ्यो निहाल र उहाँले 0.1 पाउनु भएको छ, 1 point मात्रै है।
Yeah, one point, one point.
र अब भने चाहिँ हामी कमर्सियल ब्रेक भन्दा पनि गीततर्फ लाग्छौँ र गीतपछि चाहिँ हामी एकजना फिमेल कलरसँग कुराकानी गर्छौँ।
Yes, so all the female callers, call गर्दै गर्नु होला। सुन्दै हुनुहुन्छ सञ्जय र अलिसाको साथमा। This is Radio Kantipur and Taste Buds. All right. So, well, lots of planning happening.
Yep. Lots of planning happening from your side and yes.
You're gonna chill.
Okay, र हामी चाहिँ लाग्न चाहन्छौँ अर्को कलरतर्फ। फिमेल कलर हुनुहुन्छ उहाँ। Let's welcome. कोही हुनुहुन्छ होला? I just can hope that is she is a female
Let's welcome her. Hello.
hello, नमस्ते।
caller. Hello.
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
मन्जु राई बोलेको भोजपुरबाट।
भोजपुरबाट। नाम के भन्नुभयो आफ्नो?
मन्जु राई।
मन्जु राई, भोजपुरदेखि। वेल मन्जुजी, के छ खबर?
मेरो खबर एकदमै ठिकै छ।
राइट, ल अलिसाजीले पहिला फर्स्ट क्वेसन सोध्नुहुन्छ है त।
Okay, so पहिलो प्रश्न तपाईँको लागि, रिसोटो यो भनेको चाहिँ यो कुन भाषामा चाहिँ कुक्ड राइस हो है, पाकेको, I mean पाकेको राइस हो भनेर प्रश्न छ तपाईँको लागि।
पाकेको राइस खाना।
र पहिलो रहेको छ इटालियन, दोस्रो मलेसियन, तेस्रोमा इन्डियन। रिसोटो भनेर चाहिँ कुन भाषामा कुक्ड राइस यानि कि पाकेको राइसलाई भनिन्छ? One Italian, two Malaysian, third Indian.
Italian.
Italian is the right answer.
Is the right answer.
दोस्रो प्रश्न है त, एकदम सजिलो प्रश्न छ है त। डाइनामाइट भनेको चाहिँ एउटा बम हो होइन त। डाइनामाइट बनाउनलाई चाहिँ एउटा खानेकुरा प्रयोग गर्न सकिन्छ, कुन चाहिँ हो यो खानेकुरा? ल भन्नुहोस् त। यो खानेकुरा चाहिँ कस्तो हुन्छ भने एकदमै घाम लागिरहेछ या शीतल शीतल समय छ, चौरमा हामी बसिरहेछौँ भने चाहिँ, चौरमा बसिरहेछौँ भने चाहिँ एकजना दाइले चाहिँ डोकोमा चाहिँ यो खानेकुरा ल्याउनुहुन्छ बेच्दै। कुन चाहिँ खानेकुरा हो यो?
ढोकामा भनेपछि
Come on, जाडो महिनामा बेसी खाइन्छ, त्यो पनि भन्दै मैले।
ल गेस गर्नुहोस् त।
स्याउ।
स्याउ होइन, बदाम।
बदाम। ओके, तपाईँको लागि अन्तिम प्रश्न, संसारमा सबैभन्दा सपलिफ्टेड यानि कि चोरिने खानेकुरा चक्लेट हो, यो ठिक हो कि बेठिक हो?
सबसे
एकचोटि प्रश्न भनिदिनुहोस् न।
संसारमा सबैभन्दा बढी चोरिने खानेकुरा चक्लेट हो, ठिक हो कि बेठिक हो?
त्यो के भन्नुभयो?
चोरिने, चोरेर खाने।
चोरिने, चोरेर खाने चाहिँ चक्लेट हो, यो सही कि गलत?
सही हो।
सही भनेर उहाँले गलत जवाब दिनुभएको छ, सही जवाब रहेको छ cheese. And on that note we have to say bye bye.
Cheese. Say bye and both of them are winners है त।
Yes.
दुवैजनाले एक एक पोइन्ट पाउनु भएको छ। भेरी भेरी कङ्ग्रेचुलेसन्स भनेर हामी भन्दै, thank you very much for listening. See you guys soon.
Yes, see you guys soon. Take care. Bye.